गुड मर्निङ, जय मसीह अनि नमस्ते सबैजनालाई। आशा छ हजुरहरू आरामै हुनुहुन्छ होला। म पनि आरामै छु भन्दै मेरो यो new day new video start गर्दैछु र हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। आशा छ हजुरहरूले मन पराइदिनुहुन्छ होला। मन परेमा अन्तिमसम्म हेरेर साथ दिनुहोस् होला है। अनि अहिले चाहिँ 6:45 भएको छ साथीहरू। अनि आज चाहिँ अस्ति हामी जुन हस्पिटल गएको थियो फेरि त्यही हस्पिटल जानुपर्ने हुन्छ होइन आफूलाई। अनि बोजूको चाहिँ त्यो मैले भनेको थिएँ नि अस्तिको अपोइन्टमेन्ट छ यो के पो अरे थ्रोटको, अन्त त्यही भएर चाहिँ हामी त्यहाँ जानुपर्ने हुन्छ साथीहरू होइन। सो हेर्दै गर्नुहोस्। खास गरी चाहिँ सानो बोजूलाई होइन, ठुलो बोजूलाई हामीले ठुलो बोजूलाई लान आँटेको भन्दा पनि ठुलो बोजूसँग जान आँटेको हस्पिटल होइन। अन्त बोजूलाई चाहिँ अब लानेको पनि भएन नि त, अनि त्यही भएर म र सानो बोजू साथी गइदिएको बोजूको होइन। अनि त्यही हो साथीहरू है। हजुरहरू म चाहिँ भित्र आइपुगिसकिसकेको छु। ठुलो बोजू उठिसक्नु भएछ होइन, अनि सानो बोजू चाहिँ उठ्नु भएको छैन। अब म ब्रेकफास्ट फटाफट रेडी गरिहाल्छु अनि हजुरहरूलाई आफ्टर ब्रेकफास्ट गर्छु ल। हजुरहरू मैले खाइसकिसकेको छु, बोजूले खानुहुँदैछ होइन। अनि मैले भाँडा पनि मोल्दैछु। अब हजुरहरूलाई म अहिले एकचोटि भेट्छु ल। नाक चिलाएर कस्तो भइरहेको छ हेर्नु न, के भएको भएको। हजुरहरू मैले चाहिँ बोजूहरूको यो रुम सिनिक्क बनाइदिएँ होइन। अनि अब पुसपास पारिदिँदैछु। अब चाहिँ बोजूले यतानिर उयो गर्नुहुँदैछ, के पो अरे सब्जी बनाउनु हुँदैछ भट्टाभट होइन 12 बजीलाई, किनभने राइस अलरेडी छ। अब चाहिँ हामी 10:30 निस्किनु पर्ने हुन्छ। सो मैले चाहिँ अब यहाँको कामसाम सकेर म चाहिँ रेडी भएर आउनुपर्ने हुन्छ। अर्को सानो बोजू चाहिँ सुतिराख्नु भएको छ। अब बोजूलाई उठाएर रेडी बनाएर जाने हो, हेर्दै गर्नुहोस्। चाहिँ हजुरहरू म निस्केको हो चेन्ज गर्नुलाई। अब फटाफट चेन्ज गरेर आउनुपर्ने हुन्छ। बोजूले 12 बजीको लागि खाना बनाउनु हुँदैछ हो। अच्छु जाडो भयो। अब यहाँ चाहिँ जाडो न जाडो छ कि साथीहरू। अहिले त्यो आफूलाई पुगिसकेपछि गरम हुन्छ हो। म त रिस उठ्छ। अस्ति पनि यत्रो मोटो ज्याकेट लगाएर गएको, तर आज पनि म त्यही ज्याकेट लगाएर जान्छु, किनभने मेरोमा चाहिँ ज्याकेट छैन भन्दा पनि छैन हौ साथीहरू। किनभने मैले यो विन्टरको लुगाहरू किनेको छुइनँ कि। अब चाहिँ म छुट्टी निस्किँदाखेरि चाहिँ विन्टरमा लाउने लुगाहरू पनि किन्नुपर्छ। सो हेर्दै गर्नुहोस्। मैले चाहिँ अस्ति लुगा धोएको थिएँ साथीहरू होइन, हिजो आधी सुक्यो, आज चाहिँ आधा सुकाएको। अन्त म पनि निस्केको, मैले चाहिँ त्यो मोटो भोक्सुङ्गा परेको ज्याकेट लगाइनँ साथीहरू हो, किनभने आज अलिकति घाम छ नि त, अन्त गरमै हुन्छ होला भन्ने सोचेर चाहिँ हाइनेक र सर्ट लगाएर चाहिँ हिँडेको अब ल। कपाल झरेर साथीहरू बिजोग भइसक्यो मेरो त, हेर्नु न के लगाउँदा पनि के लगाउँदा पनि केही उपाय नै नभएर चाहिँ अब कपाल चिन्डै पारिदिनु उपाय नै एउटा सोचेको छु हो। अब त्यसो गरिदिन्छु होला, म त चिन्डै पारिदिन्छु होला कपाल पनि। साथीहरू जानुभन्दा पहिला चाहिँ लुगा सुकाउनु अरे हो। आम्मामाम, झगडा परेको जस्तो गर्छ त के हो। इस लुगा सुकाउनु हो अरे, जाने बेलामा लुगा सुकाइहाल्छ है त। यत्रो लुगा लिएर चाहिँ म तल आएको छु होइन साथीहरू। यहाँ सुकाउनु पर्ने हुन्छ लुगा चाहिँ, किनभने हिजो चाहिँ यहाँ सुकाएको थियो नि त, त्यो लुगा सुकेकै छैन क्या साथीहरू। अनि त्यही भएर चाहिँ यो लुगा चाहिँ म यहाँ सुकाउँछु हो। अनि हजुरहरूलाई म आफ्टर यो लुगा सुकाइसकेर भेट्छु ल। हजुरहरू मैले लुगा पनि सुकाइसकिसकेको छु होइन। अब जाने कति बेला कतिखेर पनि बोजूकोमा यत्तिकै मान्छेहरू आइरहेको छ, 10 दुने औरतहरू। अयो पुरा हल्ला गर्दै थियो, झगडा परेको छ, मैले के गरेको रहेछ भनेको त बात पो मारेको रहेछ, झगडा परेको छ हल्ला गर्दै थियो कि। अन्त हेरौँ अब हजुरहरूलाई म एकैचोटि जाने बेलामा भेट्छु है, हेर्दै गर्नुहोस् ल। साथीहरू हाम्रो ट्याक्सी आइसक्यो, आज त घरकै अगाडि आएको छ। साथीहरू अब चाहिँ हामी ट्याक्सीमा चढेको होइन, अब चाहिँ म एकैचोटि हजुरहरूलाई हस्पिटल पुगेर भेट्छु ल। साथीहरू हामी चाहिँ पुगे। के भयो भन्दाखेरि चाहिँ नि आज त फेरि जाडो न जाडो रहेछ, हेर्नु न यस्तो छ हो। तातो लुगा लगाएर आउँदाखेरि गरम हुन्छ, अलिक पातला लुगा लगाएर आउँदाखेरि जाडो हुन्छ। अहिले साथीहरू बोजूको चाहिँ नाम आएको छ, नम्बर आएको छ। अम्बा यस्तो डरलाग्दो बस्नु पऱ्यो कि, आएर पनि 1-1.5 घन्टा त बस्नु पऱ्यो। अन्त फाइनली बोजूको नाम आएको छ, अन्त बोजू जानुभएको छ भित्र, म र बोजू त्यहाँ बसिरहेको छु। सो फाइनली साथीहरू अब चाहिँ हामी निस्केको हो तिनजना।
एकदम सबै ठिक छ अरे, अल ओके होइन। अब चाहिँ टेन्सन लिनु पर्दैन साथीहरू। अब चाहिँ हामी भट्टाभट घर जाने हो। भोक पनि लागिसक्यो, निन्द्रा पनि लागिसक्यो हो। म त त्यहाँनिर बस्दा त हाई गरेर कस्तो भएको थियो साथीहरू। सो अब चाहिँ फाइनली निस्केँ। अब चाहिँ प्रे गर्छु कि हस्पिटल आउने काम चाहिँ नपरोस् है। साह्रो पिर लाग्छ हौ साथीहरू हस्पिटल आउँदाखेरि चाहिँ मलाई मनै पर्दैन, के गर्नु है, दुनियाँको कामै त्यस्तो हो, आउने जाने। सो अब चाहिँ हजुरहरूलाई एकैचोटि म घर भेट्छु ल ट्याक्सीमा चढेर। बाहिर चाहिँ हेर्नु न घाम चाहिँ लागिरहेको छ, कस्तो जाडो न जाडो भएको हौ साथीहरू। साथीहरू अब चाहिँ हामी फर्केको हो। अब चाहिँ हजुरहरूलाई एकैचोटि घर पुगेर भेट्छु ल। आया फाइनली हामी चाहिँ आइपुग्यो। बोजूले चाहिँ हामीलाई, ए बोजूले चाहिँ त्यो ट्याक्सीवालालाई यहाँसम्म। अब चाहिँ हामी घर पुगेर खानासाना खाएर साथीहरू कामसाम गरेर रेस्ट गर्ने। मेरो चाहिँ यहाँनिर माथिको तर्कुला पनि पिल्छिरहेको छ कि कस्तो दुखिरहेको छ हौ साथीहरू। भनौँ न आज फेरि पातला लुगा लगाएर गएको, कस्तो जाडो भएको। आम्मामामामा। हजुरहरू घर पनि आइपुगिसकिसकेको छु। अब चाहिँ हामी एकैचोटि लन्च सन्च गरेर चाहिँ अनि सानो सानो बनाएर चाहिँ सुत्नु गएर उठेर मात्रै भेट्छु ल हजुरहरूलाई। हजुरहरू म चाहिँ भर्खर उठेर निस्केको हो, 4:15 भयो। अघि कति 3 बजीतिर गएर सुतेको हो। एकछिन त्यो सुतेर उठ्दा त कस्तो उयो उयो भइरहेको छ, 1 घन्टा मात्रै त सुतेँ होइन, अनि त्यही भएर आमा भित्र आइपुगिसकिसकेको छु। बोजूको दबाई दिनुपर्छ सायद, बा बोजूले दिइसक्नुभयो त छैन हो, हेर्दै गर्नुहोस् ल। बिहानको लुगा पट्याउँदैछ साथीहरू। खासै साथीहरू आज मेरो दिनभरि केही पनि भएन है, त्यही हस्पिटल जानु आउनु मात्रै भयो। आजको मेरो दिनभरिको एक्टिभिटिज हजुरहरूले हेरिहाल्नुभयो, मैले के गरेँ कसो गरेँ होइन। आजलाई म भिडियो यहीँसम्म राख्दै फेरि भेट्नेछु नेक्स्ट भिडियोमा। तबसम्मको लागि स्टे ट्युन। अनि जानुभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला, मन पऱ्यो भने लाइक सेयर कमेन्ट गरिदिन्छ नबिर्सिदिनुहोस् होला। अनि यदि कोही नयाँ जोडिनु भएको छ भने हजुरहरूले पनि सब्सक्राइब गरिदिन्छ नबिर्सिदिनुहोस् होला भन्दै सबैजनाले आफ्नो ख्याल राख्नुहोस् होला। अनि मेरोबाट हजुरहरूलाई धेरै धेरै माया र हजुरहरूले पनि मलाई धेरै माया दिनुहोस् होला भन्दै सबैजनालाई गुड नाइट, बाई बाई।